सन्जय, एक दुई दिन टाइम लाग्छ ल। यसो मेम्बरहरू राम्रो हेर्नु पऱ्यो नि त भनेर चाहिँ ल।
आन्तरिक हृदयबाट क्षमा चाहन्छु। अनि हाम्रो केही समस्या भएको कारणले गर्दाखेरि हामीले मिटिङ पनि अलिकति ढिलो गर्न पर्यो है। आजको मुख्य सभा भनेको नै हामीले जुन आज सेन्ट्रल कमिटी गठन गर्नुपर्ने अनि त्यो सेन्ट्रल कमिटीले गर्नुपर्ने धेरै कामहरू छ हाम्रो ड्राइभरहरूको हितमा, हाम्रो ट्रान्सपोर्टको हितमा अनि टुरिज्मसँग यसरी जोडिएका मान्छेहरूको हितमा धेरै काम गर्नु परेको छ। त्यो विषयलाई लिएर चाहिँ एउटा बडी बनाउन एकदमै आवश्यक भएको कारणले गर्दाखेरि आज हामीले यसरी यो मिटिङ डाक्न पर्यो, यो सभा डाक्न पर्यो। र विशेष गरेर यो समय म छोटो करीमा हाम्रो आदरणीय दाजु निर्मल दाजुलाई म छोटो समय दिन चाहन्छु।
उपस्थित सबैलाई म सुरज गुरुङबाट दुई हात जोडी नमस्कार। सर्वप्रथम सभापतिको अनुमति लिँदै यहाँ मञ्चमा उपस्थित सबै गणमान्यहरू, साथै जति पनि यहाँनिर आउनुभएको खरसाङ सिलगढीबाट आउनुभएको छन्, अहिले मिरिक सबै जग्गाबाट आउनुभएको सबैलाई म आन्तरिक हृदयबाट स्वागत जनाउँछु। र आज हामीले यो सेन्ट्रल कमिटी किन गठन गर्नु, सरी, हामीले सेन्ट्रल कमिटी किन गठन गर्नु पऱ्यो यो विषयमा म अलिकति तपाईँहरूलाई म दुई चार शब्द राख्छु। हुन त हाम्रो यहाँ साथीभाइहरूले आएर तपाईँहरूलाई बताउनु नै हुन्छ, फेरि पनि म मेरो जुन हृदयमा छ त्यो म तपाईँहरूको अगाडि म दुई शब्द राख्न चाहन्छु। हेर्नुहोस्, ट्रान्सपोर्ट भनेको एउटा बहुत ठुलो बडी हो, हेर्नुहोस् है, बहुत ठुलो। यो ट्रान्सपोर्टमा योभन्दा अगाडि म अहिलेको वर्तमान यो म भन्दिनँ कि अहिलेकोहरूले के गर्दैछ कसो गर्दैछ, यो होइन। पछाडिबाट जति पनि गरेर आउँदैछ उहाँहरूले ट्रान्सपोर्टको लागि के गर्यो जस्तो चाहिँ मलाई लागेको छैन अहिलेसम्म, हेर्नुहोस् है। र त्यही विषयमा हामीले चाहिँ आज यो हामीले एउटा ट्रान्सपोर्ट कति हुन त हामी 2 महिना भइगयो हामीले गठन गरेको। र हामी चाहिँ के भन्छौँ भनेपछि अब चाहिँ हामी ड्राइभरले चलाउने यो जो हामी सेन्ट्रल कमिटी गठन गर्दैछौँ, यो हामी एउटा चालक, सबै चालकहरू यहाँ सबै जति पनि उपस्थित छ हामी नै बसेर चलाउने अब। किनभने तपाईँको एउटा चिया गरेर देशको प्रधानमन्त्री नरेन्द्र मोदीले देश चलाउनु सक्छ भने हामी चालकले यो सङ्गठन चलाउनु सक्दैनौँ त? सक्छौँ नि त हामीले, होइन? के हामी यो चालकमा हाम्रोमा यो एबिलिटी छैन कि हाम्रोमा केही उयो छैन, हाम्रोमा एजुकेसन छैन हाम्रोमा, के हामी चलाउनु सक्दैनौँ? सक्छौँ त, होइन? हाम्रोमा धेरै मान्छेहरू, धेरै चालकहरू छन्, पढे लेखेको छ, तर कुनै काम नपाएर अहिले गाडी कुदाइरहेको छ, हेर्नुहोस् है। त्यसले गर्दा पनि म के भन्नु चाहन्छु भने तपाईँको यो।